एकातिर चीनलाई घेर्ने, चीनमाथि अतिक्रमण गर्ने, तिब्बतलाई कमलो ठाउँमा खुट्टा टेक्ने, त्यहाँ चाहिँ बर्बाद गर्ने, आतंक मचाउने, यतातिर भारतलाई नियन्त्रण गर्ने, यो उद्देश्यका साथ एमसीसी आएको छ।
यहाँ आज यो मुलुक यस्तो अवस्थामा पुग्यो, दुई चारजना दलालहरूले अघि नै भनिसक्नुभयो जरसाबले, पूर्व वक्ताज्यूहरूले, मैले धेरै एमसीसी को व्याख्या गरिरहनु परेन। गत वर्ष 2078 साल फागुन 15 गते एमसीसी पास गर्दाखेरि म त्यो दिन रुने मान्छे, त्यसपछि 3 दिन रुने मान्छे मै हो। म तपाईहरूसँगै बानेश्वरमा आन्दोलनमा थिएँ, तपाईहरूसँगै टियर ग्यास खाएको थिएँ, तर तपाईँ हाम्रो कुरा सुनिएन। तपाईँ हामीले कुनै देशको विरोध गरेको होइन, हाम्रो देशको स्वाधीनताको पक्षमा लडेका थियौँ। तपाईँ हामी हाम्रो देशको स्वतन्त्रताको पक्षमा लडेका थियौँ, तपाईँ हाम्रो देशको सार्वभौमिकता बचाउनको लागि लडेको थियौँ। तर यही देशका नेपाली बनाउँदा शासकहरूले, जुन सरकारमा बसेका ती शासकहरूले तपाईँ हाम्रो कुराहरू सुनेनन्, यो देशभक्तिका कुराहरू सुनेनन्, देशभक्तहरूको आवाज सुनेनन् र जबरजस्त रूपमा त्यो एमसीसी पास गरेरै छोडे। त्यो एमसीसी यदि सही थियो भने, यदि अनुदान थियो भने, यदि सहयोग थियो भने जबरजस्ती ला भनेर खानै पर्छ, तैँले नखाए खानै पर्छ, घिच्नै पर्छ भनेर जबरजस्ती कोच्याउन आउनुपर्छ र म्याच सकिँदा अमेरिका किन जबरजस्ती आइरह्यो? डोनाल्ड लूले किन हाम्रा नेताहरूलाई दबाब दियो पटक पटक? यदि तिमीहरू एमसीसी पास गर्दैनौ भने, यो कार्यान्वयन गर्दैनौ भने तिमीहरू चाइनिज दलाल भनेर बुझ्नेछौ हामी भनेर भनेको कुरा अस्ति भर्खर पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो, झलनाथ खनालले भनिसक्नुभयो। त्यसकारण तपाईँ हामी देशभक्तहरू यदि देशको माया छ भने म सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत विदेशमा सेवा गरेर आउनुभएका भारतीय सेना, ब्रिटिस सेना र सिङ्गापुर प्रहरीका सम्पूर्ण मित्र, देशभक्त मित्रहरू, जो तपाईँ नेपाल भूमिमा जन्मिनु भएको थियो, जसले तपाईँलाई यो नेपाल भूमिले हुर्कायो, यो मातृभूमिलाई, यो माटोलाई माया गर्नुहुन्छ, तपाईँहरू आज एकचोटि सबैजना आउनुपर्ने अवस्था छ। जो कोही नेपाली जसलाई नेपाली मन छ, नेपालीसँग नेपालीपन छ भने र यो नेपाल बचाउन चाहनुहुन्छ भने भोलिको दिनमा यो नेपालको स्वाधीनता सार्वभौमिकता जस्ताको तस्तै र नेपाली नागरिकता तपाईँको सन्ततिहरूलाई बुझाउन चाहनुहुन्छ भने आउनुहोस्, सडकमा आउनुहोस्, भोलिदेखि आउनुहोस्, यो सङ्घर्षमा आउनुहोस्। हामी कुनै वादभन्दा पनि राष्ट्रवादमा बढी हामी एकत्रित हुनुपर्ने अवस्था छ, एकजुट हुनुपर्ने अवस्था छ। यति बेला कोही कसैको शत्रु छैन। यति बेला हामी सबै सेना, प्रहरी, सबै राजावादी, के केवादीहरू, सबै वादीहरू यति बेला यो राष्ट्र जोगाउने अभियानमा साथ दिनुपर्छ र आगामी दिनमा यो देश जोगाउने नेतृत्वमा आदरणीय कमरेड विप्लवले गर्नुहुनेछ। त्यो यदि उहाँले देश जोगाउन सफल हुनुभयो भने उहाँको पछाडि लागेर म झन्डा बोकेर हिँड्ने घोषणा गर्छु तपाईँहरूलाई। उहाँले देश जोगाउन सक्नुहुनेछ भन्ने हामीलाई आश लागेको छ। मैले हिजो अस्ति रवि लामिछानेलाई असाध्यै मान्थेँ, नयाँ युवा आयो भनेर, तर मैले अस्ति सुने, यसो बुझ्दाखेरि त रविको त बाजे हुनुहुन्छ उहाँ, विप्लव कमरेड, उहाँ त रविको बाजे हुनुहुँदो रहेछ। उहाँलाई देशको माया छ, देश बुझ्नु भएको छ, उहाँले एउटा विचार लिएर हिँड्नु भएको छ, यो देश बचाउनुपर्छ, यो देश बनाउँछु भनेर। तर उहाँलाई देशभक्त भएकै नाताले राजनीतिक किनारामा पुर्याइयो, विविध विदेशी दलालहरूले चलाएको मुलुक भएको हुनाले उहाँहरूलाई सबैले किनारामा पुर्याउने काम गरे। अब त्यो नगरौँ, तपाईँ हामी सबैजना देशभक्तहरू उठेर उहाँलाई अगाडि लिएर आउँ। मैले त्यही भन्न चाहन्छु। म कुनै दलको मान्छे होइन, नेपाल मजदुर किसान पार्टीबाट प्रदेश सभामा उठेको थिएँ। किन गए त्यो पार्टीमा उठेको थिएँ भने त्यो पार्टीले यही एमसीसीको विरुद्ध दसौँ हजार फौज, दसौँ हजार नागरिक लिएर आएर आन्दोलन गर्यो, पटक पटक त्यही देशघाती नागरिकताको विरुद्धमा आन्दोलन गर्यो। त्यो देशभक्तलाई, त्यो राष्ट्रवादीलाई सबैतिरबाट घेरामा नपारौँ भनेर म साथ दिन गएको थिएँ। मेरो तर्फबाट 20-25 हजार मत थप्दिएँ। तपाईँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु। र भोलि राष्ट्र बचाउने अभियानमा यसै गरी उहाँ अगाडि जानुहुन्छ, अगाडि लाग्नुहुन्छ भने उहाँको पछाडि लागेर म देशको लागि साथमा साथ, काँधमा काँध मिलाउन तयार छु, हातमा हात मिलाउन तयार छु, म बलिदान दिन तयार छु, मेरो शरीरलाई बलिदान दिन तयार छु। मेरो नेपाल आमा, मेरो देशभन्दा ठुलो मेरो लागि केही पनि छैन। यो एमसीसी तपाईँहरूलाई भन्नु पर्दैन, उहाँ व्याख्या उहाँहरूले गर्नुहुन्छ। डाक्टर भीम रावलले यसको बारेमा भनिसक्नु भएको छ, डाक्टर युवराज सङ्ग्रौलाले प्रोफेसरले भनिसक्नु भएको छ, डाक्टर सूर्यराज आचार्यले भनिसक्नु भएको छ। थुप्रै विद्वानहरू, थुप्रै विश्लेषकहरू, थुप्रै अनुसन्धानकर्ताहरूले यो एमसीसी देशको हितमा छैन, यो एमसीसी साम्राज्यवाद लाद्नको लागि, तपाईँ हाम्रो स्वाधीनता सार्वभौमिकता सिद्धाउनको लागि, तपाईँ हामीलाई विभाजन गर्नको लागि, तपाईँको जसरी हेर्नुभयो अफगानिस्तानमा हिरा खानी कब्जा गर्यो, हिरा सिद्धाएर गएपछि त्यहाँको सेना तालिबानलाई छोडिदिएर गयो। हेर्नुहोस् आज युगोस्लाभियाको अवस्था कस्तो छ, कहाँ पुऱ्यायो, त्यो देशको नाम निशानै छैन आज। जहाँ जहाँ अमेरिका पस्छ उनीहरूको स्वार्थ रणनीति पस्छ, यसपछि त्यो देश ध्वस्त पार्छ। अब हाम्रो देश ध्वस्त पारिसकेपछि हाम्रो यो महाशक्ति राष्ट्रको रूपमा उदयमान छिमेकी मित्र राष्ट्र चाइना, जो माओ सेतुङले यो देशको स्वाधीनताको जग बसालिदिएका थिए, राजा महेन्द्रलाई सहयोग गरेर तपाईँ हामी आज नेपाली बन्न पाइरहेका छौँ माओले गर्दाखेरि। तिनै माओको नाममा उठेका प्रचण्ड आदरणीय अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो एमसीसीमा सही गर्न मिल्छ कि मिल्दैन, म उहाँलाई प्रश्न गर्न चाहन्छु। उहाँ त्यो माओको चेला भएको नाताले त्यो चाइना कम्युनिस्ट पार्टीले सिङ्गो चाइना मुलुकमाथि षड्यन्त्रको लागि गरिएको पोको जुन एमसीसी छ, त्यो कम्प्याक्ट छ, त्यसमा प्रचण्ड माओवादको नाम धारी माओको नाम बोकेर प्रचण्डले त्यो एमसीसी स्वीकार गर्न मिल्छ कि मिल्दैन, तपाईँहरूले प्रचण्डलाई प्रश्न गर्नुहोला। हामीले पूर्व सुरक्षाकर्मी परिषदले 18वटा क्वेसन राखेको थियो, त्यो जवाफ दिएन। प्रत्येक प्रतिनिधि सभाका प्रत्येक सांसदहरूलाई हामीले प्रश्न पठाएको थियौँ, प्रत्येक सांसदहरूलाई अध्ययन गर्नुहोस्, यो देश नमार्नुहोस्, यो मातृभूमि नमार्नुहोस्, नेपाल आमालाई जोगाउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यति रोदन गरेका थियौँ, आन्दोलन गरेका थियौँ, तर सुनाइ भएन। अब हामी अन्तिम अवस्थामा यहाँ आज यो कार्यान्वयनको त सुरु गर्दैछन्, अन्तिम अवस्थामा तपाईँ हामी यहाँ आएका छौँ र हाम्रो कामले, यो कार्यले सफलता मिलोस्, हाम्रो कमरेड विप्लवलाई यो देश जोगाउने अभियानमा सफलता मिलोस् भन्दै म तपाईँहरू बिचबाट दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय राष्ट्र, न्यानो अभिवादन।
दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी के हो भन्ने कुरा धेरै छलफल भएको छ, धेरै अध्ययन भएको छ। अहिले हामीले एउटै शब्दमा के भन्न सक्छौँ भने एमसीसीका कुनै पनि प्रावधानहरू नेपाली जनताको हितमा छैन, त्यसलाई सम्पूर्ण रूपले खारेज गरिनुपर्छ, सम्पूर्ण रूपले खारेज गरिनुपर्छ। आज यो उद्घाटन गर्ने होइन, सुरुवात गर्ने होइन, यसलाई यहीँबाट खारेज गरिनुपर्छ र कुनै पनि हालतमा यसलाई कार्यान्वयन गर्न दिनु हुँदैन। त्यसकारण हामीले भनेका छौँ, चारवटा कम्युनिस्ट पार्टीले, अरू कम्युनिस्ट पार्टीहरू पनि यसमा हुनुहुन्छ, थुप्रै कम्युनिस्ट पार्टीहरू यसमा लामबद्ध हुनुहुन्छ, यसमा बौद्धिक तबका पनि लामबद्ध छ, पूर्व जर्नेलहरू हुनुहुन्छ, पूर्व सिपाहीहरू हुनुहुन्छ, पूर्व राजदूतहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ। यो एमसीसी परियोजना कुनै पनि हालतमा खारेज गरिनुपर्छ भन्ने लामबद्ध हुनुहुन्छ। आज हामी सबैले यसलाई खारेज गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, अघि साथीहरूले पनि भनिसक्नु भएको छ, पूर्व वक्ताहरूले, एमसीसी के को निम्ति, के नेपालको विकासको निम्ति एमसीसी आएको हो? नेपालको विकासको निम्ति एमसीसी आएको होइन, एउटा ठुलो षड्यन्त्रका साथ एमसीसी आएको छ। एउटा कथामा भन्ने गरिएको छ, ट्रोजन हर्स, काठै काठको घोडा, अत्यन्तै वास्तविक घोडा जस्तो घोडा, जसलाई रातिमा छिराइन्छ र भित्र सेनाहरू घुसाएर पछि दरबार पुरै जल आगो लागेर पुरै खरानी पारिन्छ। त्यस्तै गरिकन ट्रोजन हर्सको रूपमा, एउटा ट्रोजन हर्सको रूपमा, एउटा नक्कली घोडाको रूपमा एमसीसी नेपालभित्र छिराइएको छ, नेपालभित्र प्रवेश गराइएको छ। नेपाली जनतामाथिको ठुलो धोका, नेपाली जनतामाथि ठुलो धोका थोपरिएको छ एमसीसी मार्फत। तर तपाईँहरूले सुन्नुभयो भने यहाँका दलालहरू, नेपाली दलालहरू, नेपाली आमाको कोखबाट जन्मेका विदेशीहरू, अघि ग्रिन कार्ड होल्डर भनिराख्नु भएको थियो साथीहरूले, ती दलालहरू उनीहरूले के भन्ने गर्छन् भने विकास, विकास नगर्ने, विकास चाहिन्छ। विकास भनेको अत्यन्तै भावनालाई कमलो बनाउने विषय हो विकास भनेको, किनभने हरेक नेपालीलाई विकास चाहिएको छ, हरेक संसारको हरेक जनतालाई विकास चाहिएको छ। चाहे त्यो अमेरिका होस्, अमेरिकालाई आफ्नै प्रकारको विकास चाहिएको छ, भारतलाई आफ्नै प्रकारको विकास चाहिएको छ, चीनलाई आफ्नै प्रकारको विकास चाहिएको छ, नेपालीलाई आफ्नै प्रकारको विकास चाहिएको छ। अहिले भारत चन्द्रमाको दक्षिण भागमा गइरहेको छ यान लिएर, अमेरिका गइरहेको छ, रुस गइरहेको छ, आफ्ना विकासका कुराहरू छन्। हामीले भन्यौँ नेपाली जनताको अहिलेको विकास भनेको देशको औद्योगिकरण गर्नु हो।
औद्योगिकरण गर, माथिल्लो कर्णालीको बिजुली प्रयोग गर, पश्चिम सेतीको बिजुली प्रयोग गर, यता अरुणतिरको बिजुली प्रयोग गर, राष्ट्रिय उद्योगहरू सञ्चालन गर भन्यौँ। हामीले नारा लगायौँ, आन्दोलन गर्यौँ। सारा नदीहरू भारतलाई दिइयो, एकाधिकार पुँजीपतिहरूको हातमा हालियो। हामीले मुद्दा मामिला गऱ्यौँ, बम पनि पड्कायौँ हामीले, अहिले रोकिएका छन्। तर यहाँका शासकहरू कहिले पनि त्यसलाई निर्माण गर्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ भन्नेमा छैनन्। यहाँका शासकहरू नेपाली युवाहरूलाई विदेशमा धकेल्ने, आएको रेमिटेन्सले राज्य चलाउने, देशलाई बिक्री गरेर एमसिसी जस्तो राष्ट्रघाती सहमति गरिकन त्यसलाई देशभित्र साम्राज्यवाद घुसाएर उनीहरूले दिएको पैसामा सत्ता सञ्चालन गर्नेमा लागेका छन्। यसरी एमसिसी नेपालभित्र प्रवेश गराइएको छ र यो एमसिसीले एकातिर चीनलाई घेर्ने, चीनमाथि अतिक्रमण गर्ने, तिब्बतलाई कमलो ठाउँमा खुट्टा टेक्ने, त्यहाँ चाहिँ बर्बाद गर्ने, आतंक मचाउने, यतातिर भारतलाई नियन्त्रण गर्ने यो उद्देश्यका साथ एमसिसी आएको छ। र त्यसको निम्ति हाम्रा छिमेकी देशहरूमाथि आतंक पैदा गर्नको निम्ति हाम्रो देशलाई दुरुपयोग गर्ने षड्यन्त्रका साथ एमसिसी आएको छ। र यो एमसिसी त्यति मात्र होइन, हाम्रो जस्तो एउटा कौमार्य देश जहाँ चाहिँ विकास भएको छैन, यसका प्राकृतिक सम्पदाहरू प्रयोग भएका छैनन्। अघि जज साहबले पनि भन्नुभएको थियो, पूर्व जज साहबले, साथीहरूले पनि भन्नुभएको छ, जो खानीभित्र रहेका, जमिनभित्र रहेका स्रोतहरूलाई प्रयोग गरेर सारा लुटपाट गर्ने उद्देश्यका साथ आएको छ। नेपाली जनता परिवर्तन चाहन्छन्, समाजवाद चाहन्छ। नेपालमा समाजवाद रोक्नको लागि एमसिसी आएको छ, साम्राज्यवाद लाद्नको लागि एमसिसी आएको छ। त्यसकारण एमसिसीलाई हामीले जरैदेखि उखेलेर फाल्नुपर्छ। आज कार्यान्वयन होइन, यसलाई खारेज गरेर चाहिँ यसको अन्त्य गर्नुपर्छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका शासकहरू अनेक प्रकारका षड्यन्त्रद्वारा नेपाली जनतालाई शिक्षा दिने गरेका छन्। 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेर एउटा नाटक मञ्चन गरियो। जति बेला सडकमा बानेश्वरमा हाम्रा साथीहरूका टाउकोबाट रगत बहेको थियो, हाम्रा तमाम साथीहरूका खुट्टा भाँचिएका थिए, हात भाँचिएका थिए, असुर ग्यास खाइरहेको थियो, त्यसले एउटा व्याख्यात्मक टिप्पणी पैदा गर्यो। त्यो व्याख्यात्मक टिप्पणी वास्तवमा यहाँ प्रचण्डको दिमागबाट होइन, अमेरिकाबाट आएको व्याख्यात्मक टिप्पणी थियो। त्यो बेलायतमा बस्ने मान्छेबाट, सुझावबाट उतै अमेरिकाबाट आएको व्याख्यात्मक टिप्पणी थियो। आज तपाईँले सुन्नुभएको छ, हिजो साँझ व्याख्यात्मक टिप्पणीको सम्मान गरिनेछ भनेर वक्तव्य दिएको छ अमेरिकाबाट। त्यो भनेको के हो? त्यो भनेको के हो भने नेपाली जनताको जुझारू आन्दोलनलाई कमजोर पार्नको निम्ति अगाडि सारिएको षड्यन्त्र हो यो। हामी सबैलाई थाहा छ, सियालले एकातिर हल्ला गरेर अर्कोतिर कुखुरा चोर्ने गर्छ। आज साम्राज्यवादी र उसका दलालहरू एकातिर हल्ला गर्ने, अर्कोतिर नेपाली जनताको सम्पत्तिमाथि लुटपाट गरेर कुखुरा चोरी गर्ने यो धन्दामा लागिरहेका छन् उनीहरू। यसमा हामी सचेत हुन जरुरी छ। र म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भने, अब हामीले एमसिसीको खारेजी मात्र होइन, यदि यो सरकारले त पास गरेको छ, तथाकथित रूपमा पास गरेको छ, हल्ला गरेर, भोट हालेर होइन, हल्ला गरेर टेबल ठोकेर एउटाले नसुन्ने गरिकन, कसैले थाहा नपाउने गरिकन नाटक मञ्चन गरेर पास गरिएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पास सास केही भएको छैन, यो केवल लादिएको छ। यसलाई खारेज गर्नुपर्छ, पैतालाले कुल्चेर धुलो पिठो पार्नुपर्छ। एमसिसी जहाँ जान्छ त्यहाँ विस्फोट भएर निस्कनुपर्छ। यिनीहरूले चाहे त्यो लप्सी फेदीमा हुन्छ, चाहे त्यो रातामाटीमा हुन्छ, चाहे त्यो रामपुरमा हुन्छ, चाहे त्यो हेटौडामा हुन्छ, चाहे त्यो नेपालको कुनै पनि भागमा अमेरिकी साम्राज्यवादका नेपाली दलालहरू जहाँ जहाँ जान्छन् त्यो ठाउँमा विस्फोट भएर फर्किनुपर्छ। किनभने त्यसो नगरिकन यो एमसिसी भाग्नेवाला छैन। हामीसँग केवल तिनवटा बाटो छ, केवल तिनवटा बाटो। एउटा बाटो माडागास्कर बन्ने, जहाँ चाहिँ सैन्य तख्ता प्लटसम्म भएको छ एमसिसीको कारणले। एउटा बाटो युक्रेन बन्ने, हामी दुईटै बाटो चाहँदैनौँ। तेस्रो बाटो भनेको के हो भने नेपालको दलाल पुँजीवादी सत्ताको अन्त्य गरेर, एमसिसी पनि अन्त्य गरेर, दलाल पुँजीवादी सत्ताको पनि अन्त्य गर्ने, यो बाटो हामीले अपनाउनु पर्छ। चारवटा पार्टी अहिले हामीले भन्छौँ, चारवटा पार्टी र अन्य पार्टीहरू, कम्युनिस्ट पार्टीहरू पनि, नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू पनि केवल यो मुद्दामा मात्र होइन, दलाल पुँजीवादी सत्ताको अन्त्य गर्ने मुद्दामा एकताबद्ध भएर अगाडि जानुपर्छ। दलाल पुँजीवादलाई संस्थागत विकास गर्न होइन, यसको अन्त्य गर्नको लागि अगाडि जानुपर्छ। र यो जनताले, नेपाली जनताले, अघि नै हाम्रो प्रसङ्ग आएको छ, राष्ट्रको हितको निम्ति, राष्ट्रको रक्षाको निम्ति, नेपाली जनताको स्वाधीनता र स्वाभिमानको निम्ति रगत बगाएर पनि जसले राष्ट्रको रक्षा गरेको छ त्यो जनताले साम्राज्यवादीको अगाडि कठपुतली बनेर सिंहदरबारमा बस्ने कुनै शासक छ भने सिंहदरबारको कुर्सीबाट निकालेर त्यसलाई सडकमा पठाइदिनेछ र बुटले कुल्चेर धुलो पारिनेछ, नेपालमा परिवर्तन गरिन्छ। यति कुराहरू भन्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।
धन्यवाद यो जोरदार आह्वानको निम्ति। अमेरिकी साम्राज्यवाद कति खतरनाक छ र कति षड्यन्त्रकारी छ अनि यहाँका दलालहरू राष्ट्र र जनतालाई झुक्क्याएर कति नीचभन्दा नीच कार्य गर्न पनि पछि पर्दैन भन्ने एउटा चित्र यहाँहरूको माझमा आफ्नो महत्त्वपूर्ण मन्तव्यको क्रममा राखेर जानुभयो। अब यसपछि।